नेट राम्रो नभएर साथीहरू तराईमा चाहिँ यसरी जोत्दो रहेछ, मैले पहिलोचोटि देखेको है। हेर्नुहोस् त पछाडि यस्तो पाङ्रा हुँदो रहेछ है। है साथीहरू पानी आयो है, यसरी आउँदो रहेछ तराईमा चाहिँ पानी तानेपछि चाहिँ।
कोसी पानी यता उँधो खोल्दैन उँधो होइन।
ओ साथीहरू हजुरहरू सम्पूर्णलाई नमस्ते, जय मसी, सलिना राई टुबेल युट्युब च्यानलमा। अनि साथीहरू के गर्दै हुनुहुन्छ हिजो आज? म चाहिँ यता देवाकोमा आइपुगेको छु, तपाईँहरूलाई थाहा भइसकेको छ है। अब चाहिँ हामी चाहिँ बाहिर घुम्न निस्किनु लागेको, अनि एकदम गफगाफ गरियो, टन्न नरिवल खाइयो, नरिवलको पानी खाइयो है। देवाकोमा चाहिँ आफ्नैमा रोपेको छ बडाबाकोमा चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट बाहिर निस्किन लागेको साथीहरू। अनि लाई साथीहरू यसरी नै सपोर्ट गरिराख्नु भएको छ, गरिदिनु होला सदैव। अनि एक अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ साथीहरू है त। ल आजको यात्रातिर म चाहिँ लाग्नु पर्यो है त साथीहरू। कुराकानी गफहरू गरिराख्नु भएको छ यता दाजु भाउजू, यता बडा, यता मेरो श्रीमान। अनि यहाँ यसको नाम त के पो, यसको नाम त के पो भाउजू? ओरियो। अब हामी चाहिँ बाहिर निस्किनु पर्ने है, घुमाउनु लाँदै हुनुहुन्छ देवाले। साथीहरू हामी चाहिँ देवाको घरबाट अब यहाँ निस्केको है त। यहाँ देवा हिँड्नुभयो, अनि हामीहरू चाहिँ यहाँ जानुपर्ने घुम्नलाई। देवा हिँडिसक्नुभयो। हामी चाहिँ आँप बगानतिर आइपुग्यौँ है। अनि त्यहाँ चाहिँ यहाँ हेर्दैछौँ सबैजना मिलेर। यो चाहिँ साथीहरू मिनरल वाटरको चाहिँ फ्याक्ट्री रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ यताबाट भएर उता जाँदैछौँ है त, देवाको पछि पछि। चेमको घरमा आइपुग्यौँ है साथीहरू। ओराम चाहिँ तोरी देवा, यो चाहिँ तोरी अरे, अनि यो चाहिँ तोर अरे है साथीहरू।
तोरी तोर भनेको चाहिँ यो हो। तोर
तोरी र तोर फरक हुँदो रहेछ है। यसपालि मैले नयाँ कुरा है यहाँ देवासँग घुम्दा थाहा पाएको। यो चाहिँ तोर अरे होइन, यो पुरै तोरी जस्तो देख्छ नि, अनि यता चाहिँ यो चाहिँ तोरी अरे है साथीहरू। यति फरक हुँदो रहेछ, एकै हेर्दा त एकै खाले हुन्छ है।
हेर्दा चाहिँ एकै खाले, गेडा पनि एकै खाले, अनि एकै खाले हुनाले झुक्किएर तोरी भनेर छरेको तोर पऱ्यो।
ए तोरी भनेर छर्नु भएको अरे, तोर परेछ अरे।
त्यो पर्यो तोरै परेको।
मेरो चिज अनि उहाँको नातिनी अनि देवा मेरो श्रीमान, हामीहरू चाहिँ यतातिर घुम्न आएको छौँ है त साथीहरू। यो दुइटा पो मजाले खेल्दो रहेछ हौ। साथीहरू उता चाहिँ कोसी टप्पु पर्दो रहेछ।
हात्ती त कोही कोही बेला आउँछ होला। अनि सबभन्दा दुःख दिने चाहिँ अर्ना।
यता चाहिँ अर्नाले दुःख दिन्छ अरे, नभए गाउँ यता छरिसकेको हुन्थ्यो अरे है। अनि उँधो त्यो कोसी टप्पुबाट चाहिँ उँधो त्यहाँबाट चाहिँ उँधो तल त्यो कालो हुने ठाउँबाट चाहिँ त्यहाँबाट आउँछ अरे। अनि हात्ती पनि आएर दुःख दिन्छ अरे है यतातिर चाहिँ
लिएरै आउँछ।
भनेर यहाँ मेरो बडा बाउले चाहिँ भन्दै हुनुहुन्छ। नहर अरे साथीहरू।
8 रुपियाँ अनि अहिले 8 रुपियाँ पुग्यो।
टक्कै मा चाहिँ यसलाई चाहिँ पानी लगाइदिनु पर्दो रहेछ साथीहरू। यो तराईको है, मलाई यस्तो केही थाहा छैन नि त। अनि तराई पानी लगाएर चलाइदिएपछि यदि उँधो जमिनभित्र पानी छ भने चाहिँ आउँछ अरे, पानी छैन भने चाहिँ आउँदैन अरे है त साथीहरू।
पानी लाउनु पर्ने
फापर साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ अलिक बाक्लो भएछ, अनि यता चाहिँ अलिकति पातलो भएछ।
त्यसको।
यसरी चाहिँ पानी निस्किने रहेछ है साथीहरू। निकाल्न सुरुमा पानी निकाल्नु चाहिँ धेरै गाह्रो नै हुने रहेछ। निकाल्नु चाहिँ कष्टकर नै पर्दो रहेछ त सुरुमा त। तानी है देवा। साथीहरू पहिलोचोटि पानी निकाल्नु चाहिँ धेरै गाह्रो पर्दो रहेछ। 2 महिना भयो अरे पानी नतान्नु भएको यहाँ चाहिँ, त्यही भएर। तपाईँ थाक्नुभयो? साथीहरू तराईमा चाहिँ यसरी जोत्दो रहेछ, मैले पहिलोचोटि देखेको है।
हेर्नुहोस् त पछाडि यस्तो पाङ्रा हुँदो रहेछ है। देख्न पाउँदा एकदम खुसी लागेको छ साथीहरू। यहाँ चाहिँ हामी चाहिँ यहाँ देवासँग तल झरेको देवाको खेतमा यहाँ चाहिँ जोत्दै रहेछ आज चाहिँ। नेट राम्रो नभएर है साथीहरू पानी आयो है, यसरी आउँदो रहेछ तराईमा चाहिँ पानी तानेपछि चाहिँ।
यति ठुलो पानी यता उँधो खोलिदिनु नि, उँधो महिला ऊ भर्खर पाकेको ल्याएर यता खोलिदिनु।
हेर्नुहोस् त है। अब यहाँ के धानहरू रोप्दा पनि भयो है, पानी मजाले आउँदो रहेछ।
त्यो अलिकति के कसो छ तल त्योहरू मिलाउनु तपाईँहरूले।
हेर्नुहोस् त यति ठुलो पानी आउँदो।
हुन्छ हुन्छ एकदम।
ल खानु। हेर्नुहोस् त अघि तान्नु खोजेको पानी त अहिले चाहिँ बर्खामा जस्तै भइहाल्यो नि है, हिउँदैमा हेर्नु त।
यहाँ देवलाई फोन लगाएँ, त्यहाँ गएर बाँसमा चढेँ, त्यहाँदेखि गाईलाई घाँस हाल्यो, त्यत्तिकै जगरतिर कहाँ झार्नुभयो? जगरतिर झारेर कसले लगिदियो।
अनि बाल काठमाडौँ गेले चिसैमा भयो। ए
मालती दिदी र चेम चाहिँ बोल्दै हुनुहुन्छ है।
बसियो चिसो न चिसोमा पो, तर पनि निकै दाम्छ नेम्बेली भन्दा। यसपालि पुसभरि नै साह्रो मेहनत मेदिप्छ माग लागिस् पछिको नि धेरै चिसो नि।
त्यहाँ चाहिँ भेना अनि मेरो श्रीमान गफ गर्दै हुनुहुन्छ, चिस गफ गरिरहनु भएको छ। अनि त्यहाँबाट यतातिर चाहिँ सबै के भन्छ भने साथीहरू परेवाहरू पालेको रहेछ।
असी जना बुको असी चिसको अनि बुहारी बुओ त रोमन दाजु रोमन भाइ बुओ त
अनि यो चाहिँ सुपारीको बोट रहेछ, हेर्नु त सुपारीको बोट। त्यहाँबाट यहाँ भाइ चेमको छोरा कान्छा अनि कमला दिदी हुनुहुन्छ।
रोमन
अनि सबै गफ गरिरहनु भएको छ आफ्नो आफ्नो धुनमा। हाम्रो चाहिँ मेरो मम्मीको बहिनी।
रोको कान्छ दिदीले हेर्ने आइज नि। नमस्ते है, नमस्ते सेमनी।
नेट राम्रो नभएर होला दिदी, डाटाबाट हो त्यही भएर।
त्यही माथि यहाँ के हो यता यहाँ हुनुपर्ने, यहाँ खुलेर।
मिना पर्वते लुवाजी नि है,
कान्छा अब 22 वर्ष, 22 वर्ष र पनि तिमीले त
पाची गर्नुहुन्न ओके।
होइन, 22 हो।
डोक्को दिम त अब कान्छा चाहिँ डोक्को दिम दिम अब कान्छा नि अरूले बोलाइदिम दिम नि।
सबसे छारी
पढाइले माखेमा जामके पिलाडी।
भेना चाहिँ जान लाग्नु भएको छ साथीहरू। साथीहरू अब दिदीहरू चाहिँ जान लाग्नु भएको। हाम्रो चाहिँ होइन अब धेरै सानोदेखि भयो, अब भयो होला 25-26 वर्ष नभेटेको उहाँसँग चाहिँ, तर बहिनीहरूसँग चाहिँ 27-28 वर्षै भयो नभेटेको। अनि भेटेर खुसी लाग्यो दिदीलाई। हाम्रो चाहिँ जेठी दिदी उहाँ चाहिँ के भन्छ मम्मीको बहिनीको छोरी हो, जेठी छोरी। अनि दिदी बिहान चाहिँ हिँड्नुभयो साथीहरू। ल हुन्छ दिदी, हुन्छ ल। ल साथीहरू हामी चाहिँ आइपुगेको देवाकोमा, बडाबाउकोमा।
गर्नुभयो त्यही नै त अघि त्यो पहिले यो यिनीहरूको दुईजनाको कुराकानी मुरमुरी हिँड्नुहुन्थ्यो क्या।
साथीहरू हामी चाहिँ खानासाना खाएर चेमहरूसँग चिसहरूसँग भेटेर पनि आएर पनि दाइ बहिनी दिदी भाउजूहरू सबैसँग भेटेर आएर पनि अब चाहिँ हामी सुत्न लागेको। हामी चाहिँ बडाबाउकोमा आएर सुत्न लागेका छौँ। ल साथीहरू आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ है। एकदमै यसपालिको यात्रा चाहिँ एकदम बवाल, मलाई चाहिँ रमाइलो भइरहेको छ साथीहरू है।
ल साथीहरू, आफ्नो ख्याल गर्नुहोला, देश विदेशमा जहाँ हुनुहुन्छ राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। अनि मेरो च्यानललाई यति धेरै माया गरिदिइराख्नु भएको छ, मेरो भ्लग, मेरो भिडियोहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। जतिजनाले यति धेरै माया दिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल साथीहरू, आउने भिडियोहरू म अपलोड गर्दै नै रहनेछु, हजुरहरूले हेरेर रमाइलो लिनुहोला भन्दै आजलाई चाहिँ बाई बाई, टेक केयर।